नमस्ते, म साम्राज्ञी राज्यलक्ष्मी शाह बोल्दैछु र तपाईँले हेर्दै हुनुहुन्छ Kendrabindu TV. Do not forget to like, subscribe, comment and share.
धेरै रूप देखे रङ्ग भेटे तर भेटिन तिमी जस्ती, यो मायाले मोहनी फुकाउँ कि। सिङ्गल होइन, अब माया गर्ने मान्छेहरू हुनुहुन्छ होइन। किरण दाईलाई चाहिँ मैले अग्ला दिएँ। गर्लफ्रेन्डलाई घुमाउनु लानुपर्छ, मोबाइललाई घरमै छोडेर गए पनि हुन्छ, केही समस्या छैन। तिमी बिना जिउनु त के जिउनु यहाँ, बिना तिमी मर्न पनि म सक्छु कहाँ।
नमस्ते दर्शकवृन्द, केन्द्रबिन्दु टिभी हेरिराख्नु भएको छ। म रहेको छु अदिति र मसँग आज स्टुडियोमा एकदमै ह्यान्डसम हङ्क हुनुहुन्छ। यहाँहरूले एकदमै गीतहरू उहाँको हेरिराख्नु भएको छ, उहाँलाई मन पराइराख्नु भएको छ भनेर मैले थाहा पाएको छु, मैले फिडब्याक पाएको छु होइन। त्यही भएर धेरै कुरा नगरिकन सिधै उहाँलाई welcome गर्न चाहन्छु। मसँग हुनुहुन्छ सुरज शाही ठकुरी, एकदमै ह्यान्डसम गायक। सुरज, स्वागत छ केन्द्रबिन्दु टिभीमा।
Thank you so much Aditi.
के छ खबर?
एकदम ठिकठाक छ।
बन्दकी कतिको रुचाइराख्नु भएको छ, के आइरहेछ कमेन्ट, त्यहीँबाट स्टार्ट गरौँ न।
बन्दगी मैले सोचेको थिएन हुन्छ नि यो गीतले यति धेरै माया पाउँछ भनेर हुन्छ नि। अनि जस मान्छेहरूले सुन्ने श्रोताहरू दर्शकहरूले चाहिँ एकदम गीतलाई मन पराउनु भएको छ हुन्छ नि। अनि पहिला जुन मोबाइलबाट एउटा भिडियो खिचाएको थिएँ हुन्छ नि, त्यसलाई पनि एकदमै धेरै मन पराउनु भएको थियो। र त्यसपछि अहिले जुन अफिसियल भिडियो निकालेको छु हुन्छ नि, अनि त्यो गीतलाई पनि जस त्यो भिडियोलाई प्लस गीतलाई मान्छेहरूले रुचाइरहनु भएको छ हुन्छ नि। अनि कमेन्टहरू एकदमै राम्रो आएको छ, जस पहिलाको भन्दा अलिकति डिफ्रेन्ट छ भन्नुहुन्छ हुन्छ नि। अनि नर्मल्ली पहिला चाहिँ मेरो अब लाइक गीतहरू हुन त म आफै लाइक हुन्छ नि जे राम्रो लाग्छ त्यही गर्ने मान्छे हो हुन्छ नि। यताल पनि सोचेको थिएन गीत गर्छु भनेर, भ्यालेन्टाइन डेमा रिलिज गरेको थिएँ हुन्छ नि, सोचेको थिएन, बट लाइक गरेँ, जस माया पाइरहेको छु।
हामीले एकअर्कालाई चिनेको यति वर्ष भइसक्यो होइन, तर सुरजको एउटा बानी चाहिँ चेन्ज भएर रहेछ क्या, बोल्दाखेरि त्यो बिचमा हुन्छ नि किन यो थेगो भइसकेको छ?
होइन त्यस्तो अब खै कसरी हो त्यो, फेरि अब मुखमा आइसक्यो त्यो हुन्छ नि भन्ने ल होइन, त्यो बोल्दा बोल्दै आफै आउँछ होइन। अब झन् म कन्फ्युज भयो क्या हो, साँच्चीकै हो क्या भनेर हुन्छ नि, ल फेरि हुन्छ नि आइस। अनि त्यो बानी भयो, बानी बोल्दा बोल्दा अब त्यस्तो हुन्छ नि, अब एकदम फ्रेङ्कली बोल्दाखेरि त्यस्तो आउँछ।
यो चाहिँ
अनि बिस्तारै सोचेर बोल्न थाल्यो भने चाहिँ आउँदैन फेरि।
ओके, यहाँहरूले चाहिँ काउन्ट गर्नु है, सुरजले कतिचोटि हुन्छ नि भनेर भन्नुहुन्छ टोटल इन्टरभ्यूमा, अनि तल कमेन्ट बक्समा कमेन्ट गर्नु है त। अनि अरू के छ सुनाउनुहोस्, नयाँ के चल्दैछ? अब मुभीहरूमा पनि म्युजिक दिइराख्नु भएको छ होइन, नयाँ के गर्दै हुनुहुन्छ अब चाहिँ यो बन्दगीपछि?
बन्दगी पछि एउटा गीत आउँदैछ, त्यो गीतको तयारीमा छु हुन्छ नि। त्यसको रेकर्डिङ मतलब अब यो विकतिर हुन्छ। अनि अहिले त फिल्मकै म्युजिकहरूमा व्यस्त छु, व्यस्त भन्दा पनि काम पाइरहेको छु, काम गरिरहेको छु अलिअलि हुन्छ नि। अनि फिल्ममा कम्पोजिसन्सहरू गाउने, अनि अब दुई तिनवटा फिल्म आउँदैछ चाँडै नै छिट्टै, त्यही हो। अरू बाँकी त त्यही आफ्नै प्रोजेक्टहरू गरिरहेको छु, प्लस अरूलाई गीत बेच्ने काम गर्छु।
ओके, अब यो बन्दगीको कुरा गऱ्यो भने थोरै बन्दगी सुनौँ न त सुरजको मुखबाट आज लाइभ।
ओके। धेरै रूप देखे रङ्ग भेटे तर भेटिन तिमी जस्ती, यो मायाले मोहनी फुकाउँ कि, त्यो रूपलाई आफ्नो बसमा गरौँ कि। यस्तै यस्तै खालको छ।
यस्तै नै छ खालको त नभनौँ होइन, यस्तै नै छ। र जस्तो अब अलिकति अगाडिको दिनबाट सुरु गरौँ होइन, किनभने फर्स्ट टाइम हो सुरज केन्द्रबिन्दु टिभीमा आउनुभएको होइन, हाम्रो भ्युवर्सलाई पनि यहाँको बारेमा थाहा पाउन सायद एकदम इच्छुक हुनुहुन्छ होला।
हजुर हजुर।
फर्स्ट कसरी स्टार्टिङ यो म्युजिक फिल्डमा होइन, कसरी लाग्नुभयो, किन यो म्युजिक फिल्डले किन?
स्टार्टिङमा बच्चादेखि नै सिङ्गर बन्ने चाहना थियो है। अनि त्यसपछि बिस्तारै ठुलो हुँदै गएँ, म्युजिक सिक्दै गइसकेपछि चाहिँ अनि हाम्रो उदय श्रेष्ठ दाई भेटेपछि 2011तिर भेटेको थिएँ होला सायद, 11-12तिर भेटेको थिएँ मैले दाईलाई। अनि दाईले नै गीत निकाल हुन्छ नि, तिमीले सिकाएको छौ, सिक्दै पनि गर प्लस गीत पनि निकाल भनेर दाईले मलाई उत्साह दिनुभयो। त्यसपछि चाहिँ अनि दाइकै कम्पोजिसनमा फर्स्ट एल्बम निकाल्ने संस्करण भन्ने, जसमा तिमी बिना जिउनु त के जिउनु यहाँ भन्ने गीत चाहिँ श्रोताहरूले एकदम मन पराउनु भएको थियो, दर्शकहरूले पनि मन पराउनु भएको थियो। अनि त्यही गीतको कारणले झन् हुन्छ नि, झन् गीतहरू गर्न मन लाग्न थाल्यो। अनि झन् झन् डिपली म्युजिकमा गएँ। झन् त्यो 2012 पछि चाहिँ नि अनि मेरो रियल जर्नी हुन्छ नि स्टार्ट भयो म्युजिक फिल्डमा। अनि प्लस त्यसपछि झन् सिक्न थालेँ, प्रोडक्सनहरू कम्पोजिसन्सहरू गर्न थालेँ हुन्छ नि। अनि अहिलेसम्म टिकिरहेको छु,
अहिलेसम्म गरिरहेको छु, गाइरहेको छु होइन।
गरिरहेको छु।
अब तिमी बिना जिउनु त मेरो पनि एकदम पर्सनल फेभरेट रहेको छ। यो नसुनिकन नगाइकन त interview I don't think complete हुन्छ भनेर होइन। थोरै आज गीत गाउन नलगाऊ भनेर भनेको छ सुरजले, म होइन
आज मैले नर्मली म जहिले गिटार बोकेर हिँड्ने मान्छे हुन्छ नि, आज चाहिँ गिटार बोकेर आएको छैन। त्यही भएर चाहिँ मैले अघि नै भनेको थिएँ नगाउनु नगाउनु लाउनु ल भनेको थिएँ, मलाई उसले दिइरहेको छ बेला बेलामा।
म चाहिँ गाउन लगाइरहेको छु सुरजलाई होइन।
तिमी बिना जिउनु त के जिउनु यहाँ, तिमी बिना जिउनु त के जिउनु यहाँ, बिना तिमी मर्न पनि म सक्छु कहाँ। ना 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 यस्तो यस्तो खालको छ।
फेरि यस्तो यस्तै खालको भनेर कि यो गीतको बारेमा थोरै कुरा गरौँ होइन। यो गीत कसरी आयो?
हजुर,
यहाँले त प्रायः लिरिक्स पनि आफै लेख्नुहुन्छ होइन, कसरी यो बुझौँ न अलिकति कसरी।
यो गीत चाहिँ कम्पोजिसन प्लस लिरिक्स अनि उदय श्रेष्ठ दाले गर्नुभएको, अनि यसको अरेन्जमेन्ट चाहिँ राहुल प्रधान दाले गर्नुभएको। यो चाहिँ मेरो फर्स्ट एल्बम संस्करणबाट लिएको। इनिसियल जब म मेरो स्टार्टिङ भएको थियो त्यो टाइममा आफ्नो कम्पोजिसन्सहरू त्यो बेला पनि गर्थेँ अलिअलि, तर लाइक आफ्नो कम्पोजिसन्सहरूमा चाहिँ कन्फिडेन्ट थिएन हुन्छ नि, होला नहोला हुन्छ नि, मान्छेले मन पराउनु होला नमन पराउनु होला, त्यो डर थियो। अनि तर लाइक दाइले मलाई होल एल्बमै गरिदिनु भयो हुन्छ नि। पहिला एउटा मात्रै गीत गरेँ तिमी बिना जिउनु त राम्रो भयो, त्यसपछि अलि लोभ बढ्दै गयो हुन्छ नि। त्यसपछि अर्को गीत मागेँ दाइसँग, दाइले दिनुभयो, फेरि गाएँ हुन्छ नि, यो पनि राम्रो छ भने विभिन्न अवार्डहरूमा नोमिनेसनमा पऱ्यो त्यो गाना, झन् लोभ बढ्दै गयो हुन्छ नि। त्यसपछि चाहिँ ल त एउटा एल्बमै गर्छु भनेर होल एल्बमै हान्दै थियो दाइसँग हुन्छ नि। अनि त्यसमा चाहिँ सबै गाना चाहिँ एउटा गाना छोडेर सबै गाना चाहिँ राहुल प्रधान दाइले अरेन्ज गर्नुभएको थियो। अनि कसरी भन्नु भन्ने गाना चाहिँ किरण तुलाधर दाइले अरेन्ज गर्नुभएको थियो। अनि कम्पोजिसन लिरिक्स चाहिँ सबै राहुल प्रधान दाइको थियो।
जस्तो अब एल्बम निकाल्दै होइन, बिचबिचमा जस्तो गीतहरू आउँदै बिचबिचमा ग्याप लिँदै सुरजले फेरि गीत निकाल्नुहुन्छ नि त, ग्याप चाहिँ किन, त्यो गीत खोज्नलाई हो कि के गर्नलाई हो?
नर्मल्ली यस्तो हुन्छ, गीतहरू टन्नै छ हुन्छ नि, र गीत निकाल्न मलाई समस्या पनि छैन हुन्छ नि। अब म 2 घन्टा कम्प्युटरमा बस्यो भने गीत बन्छ हुन्छ नि, एउटा आफै अरेन्ज पनि गर्छु अलिअलि। अनि बट लाइक राम्रो गीत निकाल्नको लागि चाहिँ अलिकति टाइम लाग्छ हुन्छ नि। जस्तै गीत सर र कम्पोजिसनहरू बन्छ, अनि जबसम्म आफूलाई छुँदैन हुन्छ नि तबसम्म मेरो फ्यान्सहरूलाई हुन्छ नि, मलाई सुन्नेहरूलाई हुन्छ नि छुँदैन जस्तो लाग्छ त्यो गीतले हुन्छ नि। गीत भनेको चाहिँ जस्तै मलाई जे फिल भइरहेछ, जस्तै अर्को सुन्ने मान्छेलाई पनि यो फिल त मलाई पनि भएको थियो है भन्ने खालको त्यो हुनुपर्छ हुन्छ नि। अनि मेरो गीतहरूमा जस्तै के माया गरौँ म, त्यसमा अब सबै गीतहरूमा प्रायः त्यस्तो खालको फिलिङ्सहरू छ हुन्छ नि, त्यसको लागि चाहिँ मलाई अलिकति टाइम लाग्छ हुन्छ नि। नर्मली कम्पोजिसन्सहरू बनाइरहेको हुन्छु। मलाई भन्नुहुन्छ कि जस्तो तिम्रो गीत चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ नर्मली रेगुलर सङ्ग्सहरूभन्दा अलिकति डिफ्रेन्ट हुन्छ भन्नुहुन्छ। अनि मैले एकजना दाइलाई सोधेको थिएँ, हाम्रो रोशन थापा दाई उद्रेको चोलीको कम्पोजर हुनुहुन्छ उहाँलाई सोधेको थिएँ, दाइ मेरो गीत साँच्चीकै डिफ्रेन्ट हुन्छ हो दाइ भनेको होइन। अनि उहाँले अँ यार सुरज, मैले अब दाइ पनि खतरा खुङखार कम्पोजर हुनुहुन्छ हुन्छ नि, यस्तो मासे भिड्दैछ अनि मैले फिल गरिरहेको छु तिम्रो कम्पोजिसनहरू चाहिँ अलिकति अलिकति डिफ्रेन्ट चाहिँ हुन्छ यार भनेर भन्नुहुन्थ्यो कि दाइले नि। अनि त्यही अलिकति डिफ्रेन्ट डिफ्रेन्ट गर्ने चक्करमा चाहिँ यस्तो भइरहेछ, टाइम लाग्छ।
अब यो रोमान्टिक नम्बर्सहरू मात्रै आइरहेछ नि त सुरजको होइन, अब डिफ्रेन्ट के गर्नुहुन्छ त? त्यस्तो अब यही रोमान्टिक्समै कन्टिन्यू गर्नुहुन्छ कि के छ?
होइन, रोमान्टिक त अब हेर्नुहोस्, मरुन्जेलसम्म पनि रोमान्टिक गीत गाएरै मर्छु हुन्छ नि। मर्दाखेरि रोमान्टिक किङ सुरज शाही ठकुरी भनेर मर्न पाऊँ होइन। बट लाइक हुन्छ रोमान्टिक गीत गरिरहेको छु हुन्छ नि, त्यसबाहेक अरू गीतहरू पनि गरिरहेको छु। अब आउँदैछ हुन्छ नि।
रोमान्स भन्ने बित्तिकै चाम नै अड्क्यो क्या सुरजको फेसमा त, किन के हो
होइन, अब यो एजमा अनि जस्तै 2012मा फर्स्ट सङ गाउँदाखेरि हुन्छ नि, अब माया भन्ने कुरा के हो खासै धेरै थाहा पनि थिएन हुन्छ नि। अनि बिस्तारै त्यो गीत गाइसकेपछि धेरै माया पाइयो हुन्छ नि, माया पाएपछि चाहिँ अनि
यो? कस्तो श्रोताहरूको माया पाउनुभयो कि अर्कै खालको माया चाहिँ धेरै पाउनुभयो कि?
नो, श्रोताहरूको अब फ्यान्सहरूको होइन, तपाईँ एकदम राम्रो लाग्छ भन्नुहुन्थ्यो, अनि क्या फुरुक्क हुन्थ्यो म हुन्छ नि, त्यो एउटा किडोनेस हुन्छ नि बच्चामा, अब जस्ट सबैको माया पाएँ हुन्छ नि त्यो हिसाबमा हो। बट लाइक अरू गीतहरू पनि छ, जस्तै ब्रेकिङ न्युज छ हुन्छ नि, अब अहिले एक दुईवटा फिल्ममा गाइरहेको छु हुन्छ नि, अलिकति फास्ट नम्बर्सहरू मेरो साथीको कम्पोजिसनमा, अनि प्लस आफ्नै गीतहरू। अबको एक वर्ष चाहिँ मैले फुल अन कमर्सियल सङ्ग्सहरू नै गर्ने सोचिरहेको छु, because like म पनि अब दिक्क लागिसक्यो हुन्छ नि धेरै नै अब त्यो गाउँदा गाउँदा। बट लाइक फिल्महरूमा चाहिँ मेरो फेरि प्रायः रोमान्टिक गीत नै छ, अब आउनु लागेको गीतहरू चाहिँ रोमान्टिक गीत नै छ हुन्छ नि, त्यस बाहेकको आफ्नो ट्र्याक्सहरू चाहिँ अब अलिकति कमर्सियल ट्राई गर्छु।
कुन मुभीहरूमा आउँदैछ भन्न मिल्छ?
एउटा चाहिँ सालीकसको भेनाको हो कि सालीले लग्यो भेना हो, I guess नाम कन्फ्युज भयो। त्यो फिल्ममा छ एउटा आकाङ्क्षा र मेरो गीत छ, एकदमै राम्रो गीत छ, त्यसको कम्पोजिसन लिरिक्स मैले गरेको छु, अरेन्जमेन्ट किरण तुलाधर दाइले गर्नुभएको छ, अनि त्यो गीत चाहिँ एकदम राम्रो भएको छ। अनि प्लस सामतिम भुटिया दाईको अनागत भन्ने फिल्ममा छ, त्यसमा चाहिँ मेबी भएसम्म चाहिँ प्रिंयका कार्की र मैले गाउँछु मलाई त्यो गीत, अनि त्यो एउटा छ। अनि अर्को म एकदम कन्फ्युज हुन्छु फिल्मको नाम, किन डाइरेक्ट प्रड्युसरसँग कुरा के डाइरेक्टरसँग कुरा गरेर आउँछु हुन्छ नि, छ आउनु लागेको प्रोजेक्ट अहिले चाहिँ दुइटा छिटो नै रिलिज हुँदैछ
अब जस्तो यहाँलाई फिल्ममा गीतको लागि मात्रै अफर आउँछ कि हिरो बन्नु पऱ्यो भनेर आउँछ? आएको छैन अहिलेसम्म?
होइन। अब बिचरा त्यत्रो करोड लगाएर फिल्म बनाउनुहुन्छ, त्यस्तो फिल्मै डुबाउने काम त किन गर्नुहुन्छ र उहाँले हुन्छ नि।
I don't think त्यस्तो डुब्छ होला जस्तो त लाग्दैन, ह्यान्डसम हुनुहुन्छ हेर्दाखेरि पनि होइन।
नो बट लाइक होइन, त्यो त अब मायालुको आँखा राम्रो हो त्यही भएर हुन्छ नि, बट लाइक सबैलाई राम्रो लाग्छ भन्ने छैन हुन्छ नि। अनि मलाई चाहिँ सानो के अरे 1-2 लाखको भिडियोमै ठिक छ जस्तो लाग्छ 1 करोडको फिल्मभन्दा।
कतिजनाले सुरजलाई मन पराउनुहुन्छ होला, माया गर्नुहुन्छ होइन। एउटा क्वेसन सबै फ्यानको तर्फबाट चाहिँ सुरजको लागि, मलाई यो पनि नसोध्नु भनेको थियो है सुरजले, खासमा मैले यहाँहरूकै लागि सोधिदिरहेको। सुरज सिङ्गल कि मिङ्गल के हो?
होइन, तर नर्मल्ली मलाई चिन्नेहरूलाई थाहा छ म सिङ्गल हो कि मिङ्गल हो भनेर हुन्छ नि। अब सिङ्गल होइन, अब माया गर्ने मान्छेहरू हुनुहुन्छ, टन्न फ्यान्सहरू हुनुहुन्छ हुन्छ नि, त्यसमा अब मैले पनि माया गर्ने कतिजना हुनुहुन्छ होला। सिङ्गल त के सिङ्गल भन्नु
तर यो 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 क्वेसन यसरी नै रहिरहोस्, यहाँको मनमा पनि एकदम खुल्दुली रहोस्,
होइन, तर मलाई चिन्ने मान्छेहरूलाई चाहिँ थाहा छ म सिङ्गल हो कि मिङ्गल हो भनेर।
त्यही त यहाँहरूको मनमा पनि खुल्दुली रहिरहोस् सुरज सिङ्गल हो कि मिङ्गल हो भनेर होइन। र यो कुरा गरिरहँदाखेरि होइन सुरजलाई चाहिँ होइन फ्यानहरूको कुरा अलिकति गरौँ होइन, के भन्नुहुन्छ फ्यानहरूको कस्तो मेसेजेसहरू आउँछ या फ्यानहरूले चाहिँ सुरजको लागि चाहिँ के गर्नुभएको छ?
फ्यानहरूले जस माया गर्नुहुन्छ, नयाँ गीत आएपछि तपाईँको गीत एकदम राम्रो लाग्यो भन्नुहुन्छ होइन, मन नपरे बेला मन परेन भन्नुहुन्छ, तर बन्दगी भन्ने गीतको लागि चाहिँ मलाई एउटा पनि नराम्रो कमेन्ट आएको छैन हुन्छ नि, सबैले मन पराउनु भएको छ। अनि त्यही हो, अब माया गर्नुहुन्छ उहाँहरूले, म पनि माया गर्छु हजुरहरूलाई, मलाई चिन्नेहरूलाई हुन्छ नि। अब अहिले मलाई जतिले हेर्दै हुनुहुन्छ उहाँलाई पनि माया गर्छु म हुन्छ नि।
सुरजले सबैलाई माया गर्नुहुन्छ, अब नामै सुरज छ होइन, सबैलाई किरण त दिनै पर्यो अभियसली।
वाह होइन, किरण दाईलाई चाहिँ मैले अर्कोलाई दिएँ।
अब बन्दगीकै अलिकति कुरा गरौँ होइन, यहाँले पहिले नै अब आइफोन 10बाट 10Xबाट जुन भिडियो आइसकेको थियो नि त, त्यसरी फेरि अफिसियल भिडियो बनाउनु भयो, यो पहिले जस्ट प्लानिङ नै थियो कि के थियो त्यसको बारेमा सुन।
होइन, यसको केही पनि प्लान थिएन। खास के थियो भनेपछि एभ्री भ्यालेन्टाइन डेमा मेरो गीत आउँछ। फर्स्ट भ्यालेन्टाइन डेमा तिमी बिना आयो, सेकेन्डमा कोसिस गरेँ मैले आयो, गर्दै गर्दै जस्तै अस्ति के माया गरौँमा आएको थियो योभन्दा पहिला हुन्छ नि। अनि यताल खाली हुने भयो हुन्छ नि, म खास सोचेको थिएन कि यताल गर्छु भनेर। अनि लाइक मलाई दाईहरूले हुन्छ नि, सामथम दाईहरूले अनि सन्तोष दाईहरूले गर, तिमीले जहिले पनि गरिरहेछौ, निकाल नि त एउटा भन्नुभयो। अनि अचानक इन्स्टेन्टली जस्तै 13 14 आउनु लागिसकेको थियो, 2 दिन बाँकी थियो। अनि बसेँ, कम्पोजिसन पनि थिएन, कम्प्युटरमा बसेर कम्पोजिसन पनि उत्तिखेरै, लिरिक्स पनि उत्तिखेरै, डाङडुङ डाङडुङ पारेर गीत सक्दिहालेँ हुन्छ नि। त्यसपछि अनि मेरो मम्मीको हातमा हल्का प्रब्लम आइरहेको थियो हुन्छ नि, अनि मम्मीको हातको सर्जरी थियो, अनि केएमसीमा सर्जरी गर्नुपर्ने थियो, त्यही भएर अनि टाइम भ्याएन हुन्छ नि भिडियो बनाउनलाई। त्यसपछि अनि अडियो मात्रै फाल्नुभन्दा चाहिँ हुन्छ नि बरु मलाई फ्यान्सहरूले हेर्नुहुन्छ, अनि मोबाइलबाट हामीले अनि नर्मल्ली एउटा मोबाइलबाट कौसीमा, ब्ल्याक पेपरको कौसीमा हामीले भिडियो खिच्यो हुन्छ नि। त्यसपछि अनि त्यो गीत पठाएँ भ्यालेन्टाइन डेमा, जस उहाँले मन पराउनु भयो। त्यसपछि अनि सोचेको थिएन खास बन्दगीको अफिसियल भिडियो बनाउँछु भनेर, बट लाइक उज्जवल जोशी यो गीतको डिरेक्टर, अनि उहाँ एकदम राम्रो साथी हुनुहुन्छ हाम्रो। अनि उहाँ हामी खास उसलाई एकदम मन परिरहेको थियो गीत हुन्छ नि, उसले चाहिँ अनि ल म बनाइदिन्छु यसको भिडियो भनेर भनिरहेको थियो। अनि त्यसपछि जस अनि अचानकै के भयो उनीहरूले प्लान गरे घुम्न जाने, मुर्खु घुम्न जाने भने त्यहाँ अलिअलि भिडियो पनि फुटेजहरू पनि खिचौँला भनेको थियो। अनि मुर्खु हिँडेको मान्छे गाडी फनक्क घुमाएर हुन्छ नि पोखरा हिँड्ने त्यहीँबाट डाइरेक्ट हुन्छ नि, अब मुर्खु सुर्खु होइन पोखरा जाने भनेर गाडी घुमाएर पोखरा, अनि पोखरामा एक दिन दुई दिन बस्यौँ अनि अलिअलि फुटेजहरू खिच्यौँ। अनि त्यही हो बन्दगी भने भिडियो त्यहीँ छ, पोखरामा खिचेको थियो।
अब यति गीत गाइसक्दा होइन, यति रमाइलो भिडियोजहरू हेर्दाखेरि होइन, कोही रमाइलो याद ठ्याक्कै याद गर्नु पर्दाखेरि सुरजलाई के याद आउँछ?
त्यस्तो धेरै छ बाल्यकालको सम्झनाहरू, भाँडाकुटी खेलेको।
2012मा यस्तो सानो थिएँ म भाँडाकुँडी खेल्थेँ होइन।
त्यो टाइममा लाइक मलाई 2012को कुरा गर्नुपर्दाखेरि चाहिँ जस्तो मेरो गाना रिलिज भइसकेपछि हुन्छ नि, त्यो टाइममा जस्तै अहिले जति 1 मिलियन भ्युज भयो भने खतरा हिट हुन्छ नि, त्यस्तो खालको थिएन। अनि त्यो टाइममा युट्युबमा तपाईँको 1 लाख भ्युज नाग्यो अथवा 15, 20, 50 हजार नै भ्युज नाग्यो भने पनि वा गाना हिट भन्ने थियो। Because like टिभीहरू यति धेरै टिभीहरू थियो हुन्छ नि। अनि मेरो गाना एकैचोटि रिलिज भएको थियो सबै टिभीमा हुन्छ नि, रिलिज भएको थियो। त्यसपछि युट्युबमा एभ्री डे भ्युज बढिरहेको थियो, दुई दुई हजारको रेसियोमा बढिरहेको थियो त्यो बेला त्यो टाइममा हुन्छ नि। अनि फेसबुकमा हिजोसम्म साथी नै हुँदैन थियो हुन्छ नि, खालि फेसबुक राखिरहेको थिएँ, त्यो फेसबुकमा गुट्टु टु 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 फ्रेन्ड request आएको थियो हुन्छ नि। अनि जस त्यो चाहिँ एकदम सम्झना आउँछ अहिले हुन्छ नि। त्यसपछि पाएको माया हुन्छ नि, त्यतिखेर खास सोचेको थिएन हुन्छ नि यति यसलाई नै सिरियसली लान्छु भनेर। बट लाइक म्युजिक सिकेको थिएँ त्योभन्दा अगाडि आउँदाखेरि, बट लाइक अझ सिक्छु सोचिरहेको थिएँ। उहाँहरूको मायाले नै जस झन् झन् गर्न मन लाग्यो हुन्छ नि, झन् म्युजिक फिल्डमा अगाडि बढ्नलाई मद्दत पुऱ्यायो।
ओके, हामी क्याजुअल टकमा छौँ होइन, मेरो दिमागमा जे जे आएर छ मैले त्यतै सोधिरहेको छु सुरजलाई।
सोध्नु।
जस्तो अब यहाँ ट्याटु देखिरहेको छु क्या मैले हातमा ट्याटु हेरौँ न, यो
महादेव।
महादेव भक्त
महादेव भक्त भन्दा पनि म खास यस्तो यो श्रावण 1 गते चाहिँ जस श्रावण 1 गते जस शिवजी सम्बन्धित केही गर्न मन लागिरहेको थियो। अनि श्रावण 1 गते गएर ट्याटु हाने। अर्को श्रावण 1 गते फेरि के गरेँ भने चाहिँ माछा मासु खानु छोडिदिएँ हुन्छ नि। अब अर्को श्रावण 1 गते चाहिँ के गर्छु थाहा छैन।
यहाँ यो अर्को हातमा पनि छ, यसको नि केही मिनिङ छ कि यो यत्तिकै के हो?
यो चाहिँ मेरो गीत आउनुभन्दा अगाडि हो कि के हो, I guess गीत आइसकेपछि हो। यो गीत आइसकेपछि हानेको थिएँ। त्यसपछि यहाँ छ एउटा, खुट्टामा छ एउटा, अनि त्यसपछि अब अर्को बाँकी थप्न लाग्छ।
भनेपछि रमाइलो लाग्छ ट्याटु बनाउनलाई, पियर्सिङ पनि एकदम धेरै गर्नुहुन्छ नि यहाँ।
पहिला थियो, पहिला चाहिँ यहाँ आँखा अहिले पनि छ, यहाँ चाहिँ हुन्छ नि, यहाँ थियो, यहाँ थियो, अनि कान पुरै छेडाएको थियो हुन्छ नि, यो कान पनि पुरै छेडेको थिएँ। अनि रमाइलो लाग्थ्यो मलाई एकदम हुन्छ नि, त्यो निडल जब छिर्थ्यो शरीरमा हुन्छ नि, मान्छेलाई दुख्छ भन्थ्यो, मलाई चाहिँ रमाइलो फिल हुन्थ्यो हुन्छ नि एकदमै। अनि अहिले पनि स्टिल मलाई जस्तै यो टाटु मैले हान्दाखेरि हुन्छ नि 9 आवर्स कन्टिन्यू 9 घन्टा हानेको मैले हुन्छ नि, 5 घन्टा 6 घन्टासम्म त मलाई छोएको जस्तो पनि भएको थिएन, ए हो हानेर ड्रइङ गरेर जस्तो भइरहेको थियो हुन्छ नि। अनि त्यसपछि चाहिँ सुरु भएको मेन त्यो दुख्न चाहिँ हुन्छ नि, त्यसपछि चाहिँ ब्लेडले पुरा चिरेको जस्तो भएको थियो हुन्छ नि। यो कम्प्लिट भएको छैन, अझ बाँकी छ, यतापट्टि बाँकी छ हान्न, सायद यो हात पुरै हान्छु म हुन्छ नि।
ओके, नेक्स्ट टाइम इन्टरभ्यू गर्दाखेरि सुरजको यो हातमा पनि ट्याटु, यो हातमा पनि ट्याटु, खुट्टामा पनि ट्याटु, सबैतिर ट्याटु हुन्छ होला।
होइन, त्यता काहीँ पनि हुँदैन, अरू यहाँ मात्रै हुन्छ।
ओके, अलराइट, मसँग एउटा सेगमेन्ट रहेको छ अटपटा क्वेसन चटपटा एन्सर। मैले चाहिँ केही अटपटा क्वेसन्सहरू गर्नेछ, त्यसमा चाहिँ तपाईँको एन्सर जे पनि दिन पाउनुहुन्छ होइन, you're free to answer. त्यसमा चाहिँ अहिलेको लागि चाहिँ लागौँ अटपटा क्वेसन चटपटा एन्सरतिर। ओके, अटपटा क्वेसन चटपटा एन्सरको फर्स्ट क्वेसन रहेको छ सुरजलाई, महिलाहरू तालु खुइले भएको भए सिन्दुर कहाँ लगाउँथे होला?
अब तालु खुइले भए पनि सिन्दुर त यतै लाइन्छ नि हुन्छ नि, के फरक पर्छ त यहाँ लाउँदाखेरि?
अलराइट, जे पनि हुनसक्छ answer, it's not necessary answer छ यसको भनेर नै, क्रिएटिभ एन्सर हो क्या यो चाहिँ।
यहीँ लगाए हुन्छ, मतलब हुन्छ नि, तालु पो खुइलेको हो त होइन, मतलब कपाल नभए पनि सिन्दुर त यहाँ अड्किन्छ नि त, टाँसिने हो नि त सिन्दुर भनेर त, बोक्नुपर्ने होइन।
ओके, अर्को है त, एक हप्ता दिन र अर्को हप्ता रात पर्न थाल्यो भने चाहिँ होइन के गर्नुहुन्छ?
त्यही अब लाइक त्यस्तो त अब त्यस्तो भयो भने के हुन्थ्यो, के गर्ने भनेको हुन्छ नि, दिनभरि काम गर्ने, अनि त्यो के अरे त्यो अर्को जुन विकमा रात पर्छ नि त्यतिखेर मजाले सुत्ने, त्यही हो।
ओके, बाटोमा हिँडेको बेला कुनै केटीले होइन च्याप्पो पक्रेर किस गर्यो भने के गर्नुहुन्छ?
Thank you so much भन्छु,
त्यस्तो आएको छ कि छैन रियल लाइफमा?
वान्स मोर पनि भन्छु रे।
त्यस्तो आएको कहिले भएको छ कि छैन?
छैन, भएको छैन त्यस्तो।
ओके, किस गर्दाखेरि होइन कपाल झर्ने रोग लाग्यो भने के हुन्छ, के गर्नुहुन्छ?
त्यस्तो भए त अहिलेसम्म तालु खुइलिसक्नु पर्थ्यो मेरो त। त्यस्तो हुँदैन, त्यस्तो के पनि हुँदैन है, फ्री टु किस गर्दा हुन्छ।
ओके, आजसम्म I love you भन्दा थप्पड खानु भएको छ यहाँले?
अहिले भने थप्पड छैन, थप्पड छैन, I love you to चाहिँ सुनेको छु बरु।
ओके, एउटा त्यस्तो प्रश्न जसको उत्तर दिँदा चाहिँ तपाईँलाई एकदम घृणा लाग्छ।
मलाई मन नपर्ने प्रश्न एउटा छ भनौँ, मलाई चाहिँ सङ्गीत म्युजिकमा लाएर तपाईँलाई खाना पुग्छ भन्नुहुन्छ नि, यो प्रश्न मलाई एकदम मनै पर्दैन। Because like सबैको आफ्नो एथिक्स हुन्छ नि, सङ्गीतमा लाएर म खान्छु भनेर आउँदैन मान्छे, सङ्गीतमा म म्युजिक गर्छु भनेर आएको हुन्छ नि, खानको लागि अरू अप्सन पनि हुन्छ। अनि मलाई यो प्रश्नहरू चाहिँ मन पर्दैन नर्मली हुन्छ नि, अनि त्यस्तो घृणा चाहिँ लाग्दैन, बट लाइक सोध्नुहुन्छ तर यसको एन्सर चाहिँ सकेसम्म म अभोइड नै गर्छु हुन्छ नि, त्यही हो।
Okay, last question of अटपटा क्वेसन चटपटा एन्सर। मोबाइल र गर्लफ्रेन्डमा के डिफ्रेन्स छ? Though you don't have a girlfriend or you have a girlfriend जे पनि छ होइन, डिफ्रेन्स के छ हुन्छ जस्तो लाग्छ?
गर्लफ्रेन्डलाई फकाउनु पर्छ, मोबाइललाई फकाउनु पर्दैन। पहिलो प्रश्न, पहिलो एन्सर। जस्तो गर्लफ्रेन्डलाई घुमाउनु लानुपर्छ, मोबाइललाई घरमै छोडेर गए पनि हुन्छ, केही समस्या छैन।
अलराइट, हामी अन्ततर्फ पनि आइसकेका छौँ। सुरज, अब लास्टमा होइन, यहाँको फ्यानलाई, यहाँको शुभचिन्तकहरूलाई केही म्यासेज केन्द्रबिन्दुको तर्फबाट?
केन्द्रबिन्दु हेर्नुहुने सम्पूर्ण दर्शकलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ मलाई माया गरिदिनु प्लिज हुन्छ नि, लागिरहेको छु, दुःख गरिरहेको छु, मलाई माया गरिदिनु होला। अनि कस्तो लाग्छ मेरो गीतहरू हुन्छ नि, मलाई फिडब्याक दिनु होला। Because like तपाईँहरूको कमेन्ट, तपाईँहरूले दिएको फिडब्याकले नै झन् अगाडि बढ्नलाई मद्दत गर्छ हुन्छ नि, झन् गरौँ गरौँ मन लाग्छ हुन्छ नि, म्युजिक फिल्डमा केही गर्न मन लाग्छ। नभए चाहिँ त्यो डिप्रेसन भन्ने कुरा हुन्छ, मलाई हुँदैन, बट लाइक कमेन्ट्सहरू दिनुभयो भने चाहिँ राम्रो हुन्छ, रमाइलो हुन्छ। अनि केन्द्रबिन्दु हेर्नु होला।
जाँदा जाँदै, जानुभन्दा अगाडि कुनै पनि गीत यहाँले नयाँ बनाउन आँट्नु भएको या पहिलेको कुनै पनि गीत हाम्रो दर्शकको लागि?
एउटा नयाँ गाना छ होइन, मलाई चाहिँ के भन्नुहुन्छ भने फ्यान्सहरूले अलिकति फोक फोक पनि ट्राई गर्नु भन्नुभएको छ हुन्छ नि, अनि उहाँहरूकै मर्जीमा एउटा गाना ट्राई गरिरहेको छु हुन्छ नि। ए नानी शिरमै रिबना, ए नानी कानमै झुम्काना, त्यो पछ्यौरीमा लपेटेको माया पिरम साँच्छौ कसलाई, जोबन खेर फाल्छौ क्यार्न। ए नानी शिरमै रिबना, ए नानी कानमै झुम्काना। अहिले चाहिँ यति मात्रै, बाँकी चाहिँ गीत आएपछि।
Thank you so much, यहाँसम्म आइदिनु भयो, हामीसँग कुराकानी गर्नुभयो र धेरै कुरा हाम्रो जस्ट क्याजुअल टकमा रमाइलो कुराकानी गर्न पाइयो।
Thank you so much Aditi, thank you so much.
All right, thank you so much. यहाँहरूले पनि हेरेर साथ दिनुभयो। कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र सुरजले कतिचोटि हुन्छ नि भनेर भन्नुभयो त्यो काउन्ट गर्नुभएको छ भने पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र यदि केही गरी केन्द्रबिन्दु टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने यतै कतै साइडमा सब्सक्राइब बटन छ, त्यो बटनलाई क्लिक गर्नुहोस् र साथसाथै बेल आइकनलाई पनि क्लिक गर्न सक्नुहुन्छ। Thank you so much and keep watching Kendrabindu TV. Bye bye.